केपी ओलीलाई नोक्सान हुन्छ यस्तो भनिराख्यो भने जेनजीहरू फेरि उठ्न सक्छन्।
त्यो छैन। जेनजीहरू उठ्न सक्छन्, अब यही रूपले नउठ्लान्, अर्को रूपमा उनीहरू आउँछन् होइन। शेरबहादुर यो ओली होइन, यसबाट बच्नै सक्दैन, केही गरी बचे भने पनि होइन। अब त्यसमा ओलीकै कुरा गरौँ बढी के छ भने पार्टीबाट यिनीहरूको पार्टीहरू पनि यिनीहरू खिलाफमा आउँछन् भने किन
ए रविले खोलेका फायर अब भटाभट खुल्ला नि त अब।
होइन, त्यो नखोली सुखै छैन। यिनीहरूले त्यो नचाहिने कुरा यो चुनाव त्यो जेएनजीले चुनावको कुरा गरे नि होइन, त्यति बेलासम्म कारवाही गरेर केही देखाउन सकेन भने होइन
हो। ए फेरि अर्को विद्रोह हुन्छ यहाँ, फेरि जेनजी जस्तै अर्को मुभमेन्ट आउँछ, आन्दोलन आउँछ, आँधीबेरी नै आउँछ।
अर्को त्यो पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो,
ए भन्नाले यी पुराना दलका नेताहरूमाथि पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो, त्यही भएर यिनीहरूको नियत, यिनीहरूको भाग्य राम्रो छैन अहिले।
वक्र दृष्टि पर्यो। नालायक मान्छेलाई तपाईँले चाहिँ के अगाडि ल्याउनु भयो, बढाउनु भयो भने होइन, तपाईँलाई अनायास चाहिँ त्यो नालायक त गइहाल्छ, अरूलाई पनि मार पर्छ।
हो हो हो
अहिले जेल जाने भने त यो अलिकति समय त लाग्छ होइन, तर त्यसको चाहिँ त्यो चाँडै नै त्यो के छ नि यिनीहरूले गरे
हो। देउवा ओलीहरू आर्जोहरू जेल जान्छन् त।
त्यो त मामुली कुरा भइसक्यो नि। हिंसा नभएको भए होइन कुरो यसको अर्कै जान्थ्यो, त्यो हिंसा धेरै भयो होइन।
हो
अब मैले राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ मैले जटिलै हुने देखाएको छु। हामीले चुनावसम्मको लागि चाहिँ हामी अहिले केही गर्न सक्दैनौँ भनेर कोही मान्दैन होइन।
हो
संविधान त्यो संसद भङ्ग गरेर मात्रै उनको कर्तव्य भएन होइन।
हो हो
अब उनले यही संविधान राखेर चल्ने कुरा गरिन्, यही संविधान राखेर मुलुक चल्दैन।
हो। यही संविधान राखेर मुलुक चल्दैन।
यसलाई कि संशोधन गर्नुपर्छ कि संविधान नै खारेज गर्नुपर्ने परिस्थिति बन्ने मैले देखाएको छु। राजाले अहिले तत्काल लिनुभन्दा राजा होइन अहिले चाहिँ के अरे चाहिँ यसरी नै बस्या ठिक छ।
हो
किन भन्दा अब राजाको पक्षमा चाहिँ किन अब ऊ हुन्छ भने यहाँ चलाउन सक्ने पार्टीहरूले देश चल्दैन भन्ने त यसैबाट देखा।
हो
किनभने पार्टीको दलको नेताहरूलाई लिएपछि तिनीहरूले चाहिँ यस्तो भ्रष्टाचार भनौँ त्यो चुनाव जितेर आएपछि त हामी राजा होइन, राजाभन्दा नि बलिया भयौँ भन्ने यिनीहरूलाई भान पर्दो रहेछ होइन।
हो भएको छ।
रविको चाहिँ अलिकता यो अस्तिकोबाट अलिक बिग्रियो, किनभने उनलाई छुट्याउन जाँदाखेरि सारा जेल तोडिए, 12-14 मान्छे अपराधीहरू बाहिर आए होइन।
हो।
त्यो आउनुमा चाहिँ होइन सिधै श्रेय चाहिँ उसलाई जान्छ, रविलाई जान्छ।
कि रवि लामिछाने प्रधानमन्त्री बन्छन्?
चाहिँ उनलाई बाहिर ल्याइसकेपछि होइन अब उनको अलिकता चाहिँ त्यहाँ उनको नेतृत्वमा केही चल्ने कुरा यिनीहरूले गर्न सकेनन् होइन।
कहिले बन्छन्? हो
त्यति बेला चाहिँ यिनीहरूले बालेनलाई खोजे होइन।
हो हो।
अब अहिले चाहिँ हेर्नुहोस्, रविको भन्दा बरु बालेनकै अलिकति के छ होइन।
बालेन प्रधानमन्त्री बन्छन्?
होइन बालेनले अब यो म त यसरी भन्छु, यो चुनाव है होइन, यो निश्चित मितिमा चुनाव गराउन यिनीहरूले सक्दैन। 62को आन्दोलन पनि त्यो पनि किन छ भन्दा राजा ज्ञानेन्द्रले अटेरै गरेर होइन, ए यहाँ केही हुँदैन, जनता मेरो साथमा छन् भन्दा यो काण्ड घट्यो होइन।
हो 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 हो
एकाएक यो राजा, यो राजालाई त मैले प्रष्टै भनेको थिएँ होइन, अब यसमा ढिलो गऱ्यो कि होइन यो चाहिँ नि राजतन्त्रलाई ठुलो घाटा र नोक्सान हुन्छ भनेको थिएँ मैले होइन।
हो हो हो।
उनी प्रधानमन्त्री बन्दैनन् त म भन्दिनँ होइन, बनेर पनि उनले पनि संविधान लान सक्ने कुरामा मलाई चाहिँ शङ्का छ।
मान्छे यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित ज्योतिष जो राजनीतिक विश्लेषण पनि दरोखरो गर्नुहुन्छ अङ्गिरस नौपाने हुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ देशको परिस्थिति अहिले? सुशीला कार्की जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दै यो जेनजीको जगमा बनेको सरकार त हो, तर यो अन्तरिम सरकार भएको हुनाले तपाईँहरूको भावना, जेनजीहरूको भावना अनुसार यो सबै काम, सबै एजेन्डा पुरा गर्न सकिँदैन। आगामी फागुन 21 गते चुनाव तोकिएको छ, त्यही चुनावबाट आउनुहोस् र त्यसपछि प्रत्यक्ष कार्यकारी राख्ने हो कि प्रदेश संरचना खारेज गर्ने हो कि के के गर्ने हो त्यति बेलै गर्नुहोस् भनेर भन्नुभएको छ। यसले चाहिँ जेनजीभित्र एक ढङ्गले आक्रोश, एक ढङ्गले धोका भयो भन्ने हिसाबले पनि त्यो ढङ्गले बहस भइरहेको चर्चा भइराखेको छ। के छ अब यो सरकारले जेनजीहरूको माग पुरा गर्न नसक्ने अवस्था नै आएको हो त? अब यो यसले असन्तुष्टि बढाउने अवस्था देखिएको कसरी हेर्नु भएको छ? अब राजनीति कसरी अगाडि बढ्ला त?
होइन, मैले त यसमा असन्तुष्टि बढ्ने नै देखाएको छु होइन।
हजुर,
कुरो के भने यो परिवर्तन यसरी आयो होइन, यो यिनीहरूको चाहिँ यहाँभन्दा अगाडि जान नसक्ने स्थिति भएर नै यो परिवर्तन आयो होइन।
हो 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 हो
अब देखा पर्यो को भने होइन जेएनजी होइन।
हो हो हो
तर कुरो के छ भन्दा पहिला उसले यो मिडियालाई प्रतिबन्ध गर्ने होइन, त्यो काम गर्नै हुन्न थियो। गरिसकेपछि त्यो गरिसकेपछि चाहिँ के छ भने त्यो चाहिँ तपाईँको त्यो गरिसकेपछि जब यिनीहरू जुलुसमा आउन लागे होइन, के गर्नु पर्थ्यो भनेदेखि चाहिँ यिनीहरूको माग पुरा भयो, म वार्ता गर्छु होइन, यो खोलिदिन्छु भने अब यो स्थिति पनि नआउने, बुझ्नु भएन।
हो
अब यो यत्रो अहममा र यत्रो सनकमा होइन, अब देशको प्रधानमन्त्री थियो कि उनलाई कसैले पनि केही गर्न सक्दैन होइन भनेर उनी लागे होइन।
हो हो हो। ओलीको कुरा गर्दै हुनुहुन्छ तपाईँले? ओलीको कुरा गर्दै हुनुहुन्छ?
ओलीको त्यो अहम चढो होइन,
हो, होइन ओली त अहिले भन्दैछ हाउ सरकारलाई छाडेर हामी कहाँ विदेश भाग्छौँ त? जस्तो पासपोर्ट रद्द गर्ने कुरा आइरहेको छ कि केपी ओली, शेरबहादुर देउवा, रमेशलेखक, आर्जु देउवाहरूको पासपोर्ट रद्द गर्ने, विदेश भाग्न सक्छन्, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउने अन्तरिम सरकारले त्यो ढङ्गले तयारी गरिरहेको भन्ने समाचार आइराख्दाखेरि यो हाउ सरकारबाट हामी भागेर जान्छौँ होला त भनेर उहाँले त यो सरकारलाई पुरै अपमान गर्नुभयो केपी ओलीले। हेर्नु त कसरी हेर्नुभयो तपाईँले?
होइन न, त्यो अपमान गरेर त्यसको केही हुँदैन होइन, त्यो उनीहरूलाई झन् चाहिँ नोक्सान हुने कुरा हो होइन।
ए झन् केपी ओलीलाई नोक्सान हुन्छ यस्तो भनिराख्यो भने जेनजीहरू फेरि उठ्न सक्छन्।
त्यो छैन, जेनजीहरू उठ्न सक्छन्। अब यही रूपले नउठ्लान्, अर्को रूपमा उनीहरू आउँछन् होइन। मैले चाहिँ अब अहिले यो चाडपर्वपछि होइन मुक्सिरतिर मैले मेरो आङ्कलनमा चाहिँ धेरै खराबी देखाएको छु।
ए भन्नाले मक्सीतिर फेरि ठुलो आन्दोलन हुन्छ। तपाईँको ज्योतिष विज्ञानले त्यो भन्छ कि विश्लेषणले त्यो भन्छ?
ठुलो होइन, ठुलो आन्दोलन भन्दा पनि होइन, यी अहिले जसरी छोडेर हिँडेका छन् यिनीहरूलाई होइन त्यति बेलासम्म कारवाही गरेर केही देखाउन सकेन भने होइन
हो। ए फेरि अर्को विद्रोह हुन्छ यहाँ, फेरि जेनजी जस्तै अर्को मुभमेन्ट आउँछ, आन्दोलन आउँछ, आँधीबेरी नै आउँछ फेरि।
अर्को त्यसमा जेएनजीका पनि केही मान्छे सम्मिलित होलान् होइन। मैले त यो सुरुदेखि तपाईँको एउटा होइन यहाँ म कहाँ धेरैपल्ट त्यो पिएनपी आएर सोद्धाखेरि यो चुनाव निर्विघ्नतापूर्वक सम्पन्न हुन्छ, यो पढ्नु न पहिला कुरा अरे अहिले चुनाव त म भन्छु है, यो 84 सालसम्म यो चुनाव जाँदैन होइन।
ए हुन्छ, चुनाव चाहिँ हुन्छ।
देशमा एकदम कि यो कि संविधान खारिज गर्नुपर्छ कि संविधान संशोधन गर्नुपर्छ, नभए यिनीहरू चल्न सक्दैन होइन भनी।
ए 79 सालको चुनावको बेला भन्नुभयो तपाईँले। ए हो
अब त्यो बेला चाहिँ यिनीहरूको भ्रष्टाचारको कुरा पनि त्यति गहिरो रूपमा आएको थिएन होइन।
हो
र यिनीहरूले चाहिँ के छ भने यो पछि आउँदा 1.5-2 वर्षपछि यहाँको डेढ होइन 2-2.5 वर्षपछि यहाँको परिस्थिति होइन बिग्रिन्छ भनेको थिएँ।
हो हो हो
अब त्यो चाहिँ के भयो त भने उसले आइकन यो लिएर गएर तपाईँको कुरा पुग्यो भनेर त्यो भनिसक्यो होइन।
हो
अब अहिले के भयो त भन्दाखेरि यिनीहरू जसरी आए, म त भन्छु यो यिनीहरू माथि होइन यी जेएनजी मात्रै लागेको होइन कि यिनीहरूको खिलाफमा होइन
हो हजुर हजुर हो।
पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो,
ए भन्नाले यी पुराना दलका नेताहरूमाथि पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो, त्यही भएर यिनीहरूको नियत, यिनीहरूको भाग्य राम्रो छैन अहिले, यिनीहरूले कर्मको फल भोग्नु पर्ने अवस्था आयो बुवा।
वक्र दृष्टि पर्यो। अहिले होइन भोग्नुपर्छ यस, त्यो मात्र हो र। अब तपाईँलाई थाहा होला अहिले यो प्रचण्ड शेरबहादुर यो ओली होइन यसबाट बच्नै सक्दैन, केही गरी बचे भने पनि होइन।
होइन, को को जेल जाँदैछन् भनिदिनुहोस् न त।
अब त्यसमा ओलीकै कुरा गर्नु बढी के छ भने पार्टीबाट यिनीहरूको पार्टीहरू पनि यिनीहरू खिलाफमा आउँछन् भयो
ए पार्टीहरूमा भन्नाले यिनकै पार्टीभित्र पनि यिनीहरू विरुद्ध अगाडि आउँछन्, जनमत त्यो ढङ्गले विकास हुन्छ भनेर पार्टीभित्रै पनि यिनीहरूको विरोध हुन्छ, नेतृत्वबाट हटाउँछन् यिनीहरूलाई।
कि आफ्नै लाग्छ होइन। त्यो किन भन्दा त्यो हटाएनन् भने यिनीहरू कहीँ त्यो भोट माग्न जान सक्ने हालतमा पनि हुँदैन,
ए अनुहार देखाउनै सक्ने हुँदैन, त्यत्रो जेनजी मारेछन्, 74 जना पुगिसक्यो अहिलेसम्म, हेर्नु त त्योभन्दा बढिसक्यो भन्ने कुरा आइरहेको
नसक्ने होइन त्यत्रो मान्छे होइन। अब र यहाँ चाहिँ हेर्नुहोस् यो अस्थिरता त यो अगाडिदेखि नै भइराख्या होइन।
छ। हो
अब प्रचण्डले यताउति गर्दाखेरि यो परिस्थिति ल्याउनेमा त होइन धेरै त प्रचण्डकै हात हो पहिला होइन।
ए हो,
अब प्रचण्ड पछि ओली कारक तत्त्व भएर आए
ए ओली कारक तत्त्व भएर आयो होइन?
किनभने
प्रचण्डले भने हेर्नुहोस् त, ओलीको चाहिँ के कारक तत्त्व भएर आयो भन्नुहोस् ठ्याक्कै भन्नु।
उनको के कारक तत्त्व भएर आयो भने यो अब दुई तिहाईको सरकार हाम्रो बनिएको छ, यो ओलीको जस्तो यो चाहिँ के अरे उसको प्रचण्डको जस्तो त्यस्तो होइन होइन, निर्विघ्नतापूर्वक काम गर्न पाइन्छ भन्ने पाउँछु भन्ने थियो उनलाई होइन।
हो,
र त्यो एकाएक यस्तो भयो कि पार्टीभित्रबाट ऊ आफै फेरि प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुने होइन, पार्टी अध्यक्ष पनि हुने, त्यो सबै
सबै आफै कब्जामा राख्ने, हाली उहाँले आफैले गर्नु खोज्यो उनले।
आफ्नै कब्जामा राख्ने भयो थियो। त्यसो दोस्रो दिन तेस्रो दिन होइन अपरजटमा यसरी भयो कि त्यो चाहिँ यो निमित्त मात्रै भव भव्य साचिन भन्छ क्या, निमित्त मात्रै जेएनजी देखियो होइन। त्यो हत्या हिंसामा यिनले चाहिँ हत्याको उसमा यिनले त्यो नगरे भएदेखि होइन स्थिति त्यसै पनि जान सक्थ्यो। आन्दोलन त अर्को रूपमा नै आउँथ्यो, त्यो नआउने होइन होइन,
ए भन्नाले प्रचण्डले 10 वर्ष त्यो युद्ध नगरे भए पनि अर्को ढङ्गले पनि आन्दोलन आउँथ्यो।
आउँथ्यो। अब प्रचण्डले त अहिले यसबाट सबक लिनुपर्छ, उसले जङ्गलमा गएर त्यत्रा मान्छेलाई होइन बहकाएर सारा यसरी होइन मर्ने स्थिति बनाएर त्यो हत्या हिंसा भयो। आखिर त परिवर्तन त यस्तो कुराले नि त आउँदो रहेछ नि।
होइन होइन, यो जस्तो अहिले मैले भन्नु खोजेको चाहिँ प्रचण्डले भने अब यो भ्रष्टाचार छानबिनका नाममा दलका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुनसक्छ भन्ने कुरा गरे उनले। भन्नाले के छ, कारबाहीको दायरामा सबैलाई ल्याउने भयो, म पनि पर्छु क्या भने डराउन् प्रचण्ड।
होइन, उनले त्यो वास्तविक सही नै भने होइन।
ए भनेपछि यो कारबाही गर्छ गृहमन्त्री ओम प्रकाश अर्यालले?
यसमा होइन कारवाही
अनि सिआइबी प्रमुखलाई हिजो हेर्नुहोस् त, मनोज कुमार केसी कहाँ पुगेर उहाँले शुक्रबार सिआइबी प्रमुखको कार्यालय उयो त्यहाँ गएर के भन्नु भने योभन्दा अगाडि राजनीतिक दबाबमा जुन जुन फाइल बन्द भएका थिए तिनीहरू सबै खोल्नुहोस्, ढुक्क भएर काम गर्नुहोस्, हामी एकदम तपाईँलाई साथ दिन्छौँ भनेर भन्नुभयो। भनेपछि अब नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तो देउबा ओलीहरू सबै जोडिएका थिए, ओलीका स्वकीय सचिव जोडिएका थिए, आर्जु देउबाको नामहरू आइरहेको थियो, अब यिनीहरू सबै कारबाहीको दायरामा आउलान्।
ए त्यो उठ्छ किन
रविले खोलेका फाइलहरू अब भटाभट खुल्ला नि त अब।
होइन, त्यो नखोली सुखै छैन। यिनीहरूले त्यो नचाहिने कुरा यो चुनाव त्यो जेएनजीले चुनावको कुरा गरे नि होइन, उसले त यो भ्रष्टाचार होइन, भ्रष्टाचार बन्द हुनु पऱ्यो, भ्रष्टाचारलाई कारवाही हुनु पऱ्यो होइन।
हो हो
त्यो मागमा त्यही छोडेर होइन, त्यही छोडेर चाहिँ अरू कुरा गरे त त्यो जेएनजीलाई पनि मन पर्दैन, यिनीहरू त्यो बहानाले बसिरहनलाई गाह्रो हुन्छ, किनभने यसमा त कारवाही गर्नै पर्छ होइन।
हो हो, त्यो कारबाही गर्न सक्ला त यो सरकारले तपाईँले देख्दा?
होइन नि, यो सरकार हेर्नुहोस्, एक त यिनीहरू अलिकता हक्की र निडर होइन तापका छन् होइन।
ए छन्, ए हो।
अब यो यति गर्न सके
तर अहिले हेर्नु त 2 हप्ता भइसक्यो, 3 हप्ता हुन लागिसक्यो सरकार बनेको, खोइ त केही होइन, 1 महिना पुग्नु लागिसक्यो, खोइ केही होला जस्तो देखिएन।
के भन्ने होइन, त्यो चाहिँ के छ भने अब यो अहिले त अब चाडपर्व भएको हुनाले पनि होइन अलि दिन त लागि
हो ए चाडबाड भयो भनेर कारबाही गर्न अलिकति ओहो भनेर मानवीयता हिसाबले सोचे, अपराधीलाई मानवीयता भन्ने हुन्छ र बुवा?
त्यो पनि हुँदैन। तर के छ भने यो तुरुन्तै अहिले भागेर जाने स्थितिमा त यिनीहरू पनि हुँदैनन्।
हो
अब भाग्ने लुक्ने पद छोड्ने एउटा कुरा के भने हेर्नुहोस्, नालायक मान्छेलाई तपाईँले चाहिँ के अगाडि ल्याउनु भयो बढाउनु भयो भने होइन तपाईँलाई अनायास चाहिँ त्यो नालायक त गइहाल्छ, अरूलाई पनि मार पर्छ।
हो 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 हो।
अहिले यी तिनै दलका नेताहरू होइन, अब शेरबहादुर प्रचण्ड इसारा होइन चाहिँ के छ भने ओलीकै कारणले यिनीहरू मारमा परिसके।
ए ओलीकै कारण, ओलीकै कारण देउबा प्रचण्ड पनि सकिने अवस्था आयो होइन?
त्यो किन आयो भन्दा कुन त्यो गरिरहन्, त्यसले केही काम गर्दैन, जनतामा गर्दैन, पार्टीभित्र गर्ला यिनीहरू पार्टीभित्र होइन, यी तिनटै पार्टीभित्र बलिया छन्।
प्रचण्ड अध्यक्ष छोडे भनेर महाधिवेशन गर्नतिर पो लागे त। ए हो भन्नाले जनतामा चाहिँ यिनीहरू अब जनताले रोज्दैन, जनताको विश्वासको मत जित्दैनन् यिनीहरूले।
तपाईँलाई एउटा कुरो भनौँ, अब जनतालाई यिनीहरूको मुख देखाएर वा यिनैलाई लिने कुरामा होइन त्यो चाहिँ प्राय असम्भव हुन्छ। मलाई लाग्छ पार्टीकै मान्छेहरूले पनि अब ती राम्रा मान्छे छन् भने यिनीहरूलाई हट्न पुरै दबाब दिन्छन्।
होइन बुवा, को को जाँदैछन् जेल अब तपाईँले देख्दाखेरि?
किन भन्दा होइन अब जेल जाने भने त यो अलिकति समय त लाग्छ होइन, तर त्यसको चाहिँ त्यो चाँडै नै त्यो के छ नि यिनीहरूले गरे
हो, देउबा ओलीहरू आर्जूहरू जेल जान्छन् त?
त्यो त मामुली कुरा भइसक्यो नि।
ए
यिनीहरूले जेलै जाने काम त गरेछ, पछि जेलै जाने काम त गरेन, के काम गरेको छ होइन?
हो हो
त्यस कारणले अब यिनीहरूले पार्टीको पनि सामना गर्नु पर्यो, यो सरकारको पनि सामना गर्नु पर्यो, जनताको पनि सामना गर्नु पर्यो।
हो हो हो
तिनटै, यो तिनटैसँग यिनीहरू अब भ्याउँदैन, बरु पार्टीमा भ्याउलान् होइन, त पार्टीका मान्छेहरूले यो कुरोले मन पराउन्नन्, किनभने जो जहाँ उठ्ने भनेर जान्छन् होइन, तिनीहरूलाई चाहिँ के छ भने असर गर्छ, बुझ्नु भएन?
हो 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 हो
अब यो किनभने त्यो हिंसा नभएको भए होइन कुरो यसको अर्कै जान्थ्यो, त्यो हिंसा धेरै भयो होइन।
हो
अब मैले राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ मैले जटिलै हुने देखाएको छु, सजिलो हुँदैन होइन।
सजिलो हुँदैन, गाह्रो छैन।
या आउनेलाई पनि त्यो अब यो हामीले चुनावसम्मको लागि चाहिँ हामी अहिले केही गर्न सक्दैनौँ भनेर कोही मान्दैन होइन।
हो हो
अब त्यो चाहिँ किन मान्दैनन् भने यो त तत्कालै कारवाही गर्नुपर्ने, यति यति दिन पर्खिनु पनि नहुने थियो, बुझ्नु भएन?
हो हजुर
तुरन्तै त्यो मन्त्री परिषद तुरुन्तै बनाएर 3-4 जना भयो नि होइन, कारवाही अगाडि गरेर यिनीहरूलाई राखेर होइन, भित्र राखेर अनि चाहिँ जाँचबुझ गरे भए अझ बलियो हुन्थ्यो होइन।
हो हो हो
अब त्यो नगरे पनि अहिले केही छैन, त अब केही दिनको यिनीहरूको पाहुना हुन सक्लान् होइन।
हो हो हो
र यसमा मलाई के लाग्छ भने राजनीतिक दृष्टिकोणले हाम्रो देशमा तपाईँको यो 62को आन्दोलन पनि त्यो पनि किन छ भन्दा राजा ज्ञानेन्द्रले अटेरै गरेर होइन, ए यहाँ केही हुँदैन, जनता मेरो साथमा छन् भन्दा यो काण्ड घट्यो होइन।
हो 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 हो
एकाएक यो राजा, यो राजालाई त मैले प्रष्टै भनेको थिएँ होइन, अब यसमा ढिलो गऱ्यो कि होइन यो चाहिँ नि राजतन्त्रलाई ठुलो घाटा र नोक्सान हुन्छ भनेको थिएँ मैले होइन।
हो हो हो
अब राजाले यस्ता कुराहरू सुन्दाखेरि सहमत जनाए, गर्ने बेला आफूले जे गर्न खोजे त्यही गरे होइन।
हो हो
अब अहिले यिनीहरूले के भने अब झन् जति चर्को बोल्लान्, अब हामी बलिया छौँ भन्लान्, त्यो कुराले झन् यिनीहरूलाई असर गर्छ।
हो हो झन् यिनीहरूको क्षति हुन्छ होइन?
क्षति
होइन, अब अहिले यो जेनजीको माग अनुसार अब प्रत्यक्ष कार्यकारीको व्यवस्था, सब प्रदेश सरकार खारेजका विषयहरू पनि अब यो सरकारले गर्न सक्दैन, अन्तरिम सरकार हो भनेर सुशील कार्कीले भने पछाडि अब यो सरकार विरुद्ध पनि एक ढङ्गले जनमत बढ्ने र यो सरकार विरुद्ध आन्दोलन उठ्ने सम्भावना पनि छ होइन?
त्यहाँनिर उम्किन पाइन्न हो नि, छ। किनभने अब त्यो चाहिँ अब जेएनजी सिधै रूपमा नआए नि अरू मान्छे यसको नेतृत्व लिएर आउन सक्छन्, जेएनजी पनि त्यसमा समावेश भएर होइन अर्को आउन सक्छन्।
हो हो
अब यो उनले चाहिँ त्यो सुशीला कार्कीले तपाईँको के भयो भन्दाखेरि संविधान त्यो संसद भङ्ग गरेर मात्रै उनको कर्तव्य भएन होइन।
हो हो
अब उनले यही संविधान राखेर चल्ने कुरा गरिन्, यही संविधान राखेर मुलुक चल्दैन।
हो यही संविधान राखेर मुलुक चल्दैन
यसलाई कि संशोधन गर्नुपर्छ कि संविधान नै खारेज गर्नुपर्ने परिस्थिति बन्ने मैले देखेको छु।
मान्छे राजा आउँछन्, अब
होइन राजालाई त यसले
राजालाई नै जिम्मेवारी सुम्पिने कुराहरू यो बिचमा पनि भएको, तर होइन रगतको होलीमा म राजा बन्दिनँ, सबैको स्वीकार्य छ भने म राजा बन्छु, नत्र फेरि रक्तपात हुन सक्छ भनेर सेनाले यो ढङ्गले अफर गर्दा पनि राजाले अहिले राजा बन्न भन्नाले नमानेको, अस्वीकार गरेको भन्ने कुरा आयो नि अहिले।
होइन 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 त्यो ठिक होला होइन। राजाले अहिले तत्काल लिनुभन्दा राजा होइन अहिले चाहिँ के अरे चाहिँ यसरी नै बस्या ठिक छ।
हो
किन भन्दा अब राजाको पक्षमा चाहिँ किन अब ऊ हुन्छ भने यहाँ चलाउनु सक्ने पार्टीहरूले देश चल्दैन भन्ने त यसैबाट देखा।
हो
किनभने पार्टीको दलको नेताहरूलाई लिएपछि तिनीहरूले चाहिँ यस्तो भ्रष्टाचार भनौँ त्यो चुनाव जितेर आएपछि त हामी राजा होइन, राजाभन्दा नि बलिया भयौँ भन्ने यिनीहरूलाई भान पर्दो रहेछ होइन।
हो हो हो
अब राजाले चाहिँ के रहेछ भनेदेखि त्यो के अरे त्यो मागेर राज्य ल्यायो होइन, खोसेर राज्य ल्यायो होइन, लडेर ल्यायो होइन।
हो हो
तर के भने राजाले गर्ने काम उनले त्यो के चाहिने समयमा गर्न नसकेका हुनाले होइन राजतन्त्रलाई घाटा भयो।
हो
उनले 1.5 वर्ष लिएर म यहाँ सब सुधार्छु भने होइन, त्यो कुरामा पर्खेर हेर्न पाएको भए सायदै होइन केही देखाउँथे पनि कि उनलाई त त्यो एक वर्षैभित्र उडाइदिए। एक वर्ष नि कति राज गरे, एक वर्ष गरे होइन।
हो
अब त्यसले गर्दाखेरि अर्को बलियो शक्ति अब
एक वर्ष होइन, 58 जेठ 19मा भयो दरबार हत्याकाण्ड, त्यसपछिको 3 दिनपछि नै उहाँले लिनुभयो। त्यसपछि 2062 साल उहाँले 62-63को आन्दोलन पछाडि मात्रै सत्ता, 63 साल वैशाख 11 मात्रै सत्ता छोड्नुभयो।
त्यही त
भनेपछि उहाँले झन्डै 3-4 वर्ष त गर्नुभयो।
होइन, त्यो अगाडिको गणना हुँदैन। किन अगाडिको गणना हुँदैन भने त्यो त
2061 माघ 19 गते त प्रत्यक्ष शासनै लिनुभयो उहाँले, एक वर्ष चाहिँ गर्नु आफ्नो हातमा लिनुभयो।
हो, त्योदेखि लागु हुन्छ होइन।
हो, 2061 माघ 19 गते प्रत्यक्ष शासन लिनुभयो, दलका नेताहरूले सबैलाई जेलतिर पठाउने गर्नु।
एक त्यही त माघ 19 गते ल्या, अर्को चाहिँ नि 62 साल
भनेपछि 2 वर्ष जति गर्नुभयो उहाँले, झन्डै 1.5 वर्ष जति हो।
1.5 वर्ष होइन, 1.5 वर्ष भयो होइन। अब त्यो कुराले के भयो भने
तर ज्ञानेन्द्रले त त्यो सत्ता कु गर्यो भनेर फेरि निरङ्कुश लाद्यो भने त्यो दिन त फेरि सम्झन चाहँदैन नि मान्छेले।
होइन, त्यो होइन, अब राजाले त्यसरी
पुरै पुरै प्रेसमाथि नियन्त्रण, सुरक्षा बुट बजारेको छ, बन्दुकको नाली तेर्स्याएर यो समाचार यस्तो किसिमको समाचार ल्याइसक्यो भने मारिदिन्छ भनेको छ सुरक्षा।
होइन
त्यो ढङ्गको निरङ्कुशता त फेरि नेपाली जनताले चाहेको छैन नि बुवा।
छैन छैन होइन, अब राजाको पनि त्यो निरङ्कुश के अरे सोचिया छ भने त्यो गलत हो होइन। अब निरङ्कुश राजाले पनि चलाउन सक्ने म देख्दिनँ।
हो
यिनीहरू राजाले निरङ्कुश चलायो भनेर आफै आए, राजाभन्दा निरङ्कुश भएर के गर्न थाले उनीहरूले, लुट्न थाले होइन, लुट्न थाले।
हो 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 हो
त्यो लुट्न थालेपछि नै यिनीहरूको त्यहीँबाट स्थिति बिग्रियो। तर अहिले चरम उसमा पुग्या चाहिँ यो अहिले ठ्याक्क बेलामा यो चरम उसमा पुग्यो, 81 घटना नि घट्यो। अब ओली आफूलाई यति बहादुर र यति निडर मान्छे भन्थे होइन, अचानक उनी भाग्नु पर्यो होइन।
हो
अब यहाँ के थियो भने उनले त्यो के चाहिँ दोस्रो दिन यसरी भाग्ने कुरा थिएन, दोस्रो दिन चाहिँ सम्हाल्नु काम गर्नु पर्थ्यो होइन। अब त्यो चाहिँ के हुन्छ भने झन् तपाईँलाई परे बेला देश बचाउने, पब्लिक बचाउने मान्छेहरूले आफै भागिदियो भने त परिस्थिति त गइगयो नि, सिद्धिएन होइन। त्यो भयो। अब यिनीहरूले अब फेरि हामी सुधार्छौँ, हामी राम्रो गर्छौँ भनेर कसैले पत्याउनेवाला छैन। किनभने त्यो पहिलादेखि यिनीहरू आएर के गर्यो भने आफू र आफन्तलाई होइन को लागि गर्ने र त्यो पैसा चाहिँ बेपत्ता रूपले जम्मा गर्ने, त्यही पैसाको बलमा पार्टीलाई नि हातमा लिने होइन, अरू सबै कुरा हुन्छ भनेर त्यो गरे। अब त्यो नै तिनीहरूको लागि काल बन्यो
हो। भनेपछि अब के छ यो देशमा, अब के छ त? अब भन्नाले दलका नेताहरू विनाश हुन्छन्, अब जेनजीहरूले नै नेतृत्व गर्ने अवसर आउला कि अथवा के छ?
होइन।
अब देशको भविष्य कस्तो देख्नु भएको छ तपाईँ?
जेएनजीहरूले नि यसरी अहिले त्यो नेतृत्व गर्न सक्दैनन् होइन, तर उनीहरूको सहयोग चाहिँ चाहिन्छ होइन। अब जेएनजीहरूले नि बेला बेला प्रेसरै नगरिकन अर्को फुर्ती नदेखाउन्जेल यिनीहरूले त्यसलाई होइन जसरी सम्प्या छ त्यसले चाहिँ गर्नुपर्ने काम नगर्न सक्छ होइन।
हो हो
अब उनीहरूले यहाँ कसैलाई नयाँ मन्त्रीमण्डल गठन गर्ने, ओलीलाई हटाउने र चाहिँ नि तपाईँको त्यो स्थितिले यिनीहरूले गरेकै होइन। यिनीहरूले त जो बसोस् भ्रष्टाचारलाई समाप्त गर्नु पर्यो।
हो, यो कुरा चाहिँ गर्नै पर्यो नि यो सरकार।
यो कारबाही उनीहरूले को कोलाई कारबाही गर्नुपर्छ त्यो तत्काल गर्ने। अब यो यिनीहरूले त्यो निकाले बेला के छ भन्दै यो कारबाहीको कुरा बरु चलाएको भए होइन, अब यिनीहरूले यो रूपमा मान्छे आउँछन् भन्ने पनि सोचेको थिएन होइन। अब पहिला त्यो ज्ञानेन्द्रले हेर्नुहोस् 3 दिन अगाडि हामीलाई आर्मी क्लबमा बोलाएको होइन, त्यहाँ आर्मीले भोज दिएको थियो। मैले राजा वीरेन्द्रलाई त्यहाँ तपाईँको त्यो फोटोमा पनि अघि मैले भन्नु पाइनँ, मैले त्यहाँ कुरा गरेँ। मैले कुरा गर्दा आरके मैनाली र रमेशनाथ पाण्डे तुरन्त राजा अगाडि बढेपछि मलाई आएर अङ्ग्रेजी तपाईँले त लामो कुरा गर्नुभयो, के कुरा भने मैले राजालाई होइन तत्काल होइन यो मन्त्री परिषद अध्यक्ष छोडेर प्रधानमन्त्री बनाउने होइन र चाहिँ के छ भनेदेखि यो गरेन भने नराम्रो हुन्छ भने होइन। राजाले अब सुन्न त उहाँले सुन्नुभयो होइन, सुनेर मुन्टो हल्लाएर हिँड्नुभयो होइन। 3 दिन अगाडि हेर्नुहोस्, 3 दिन पछाडि आखिर सत्ता छोड्नै पर्यो।
ए हो
अब मैले त भने म भनेर के हेर्ने, त्यो लागेन होइन।
हो है हो
अब यिनीहरूलाई पनि पहिला मेरो सल्लाह सुझाव लिने थिए यिनीहरू होइन। अब पछि उनीहरूलाई त्यस्तो केही मतलब रहेन। यो त यस्तो रहेछ नि, राम्रो काम गर्दा सल्लाह लिँदा रहेछन्, बुझ्नु भएन। अब खराब काम गर्ने छ, अब घुस खाने छ, जम्मा गर्ने छ, त्यसमा के सल्लाह लिने?
अब अन्तिममा अब अलिकति भविष्यवाणीको कुरा गरौँ। यो देशमा रवि लामिछाने पनि आशा गरेको नेता हुनुहुन्छ, के छ रवि लामिछानेको भविष्य? उहाँ प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन, रविको चाहिँ अलिकता यो अस्तिकोबाट अलिक बिग्रियो, किनभने उनलाई छुट्याउन जाँदाखेरि सारा जेल तोडिए, 12-14 मान्छे अपराधीहरू बाहिर आए होइन। त्यो आउनुमा चाहिँ होइन सिधै श्रेय चाहिँ उसलाई जान्छ, रविलाई जान्छ होइन।
मान्छे रवि लामिछाने प्रधानमन्त्री बन्दैनन् भयो कि रवि लामिछाने प्रधानमन्त्री बन्छन्?
पढ्नु न,
कहिले बन्छन्?
उसलाई बाहिर ल्याइसकेपछि होइन अब उनको अलिकता चाहिँ त्यहाँ उनको नेतृत्वमा केही चल्ने कुरा यिनीहरूले गर्न सकेन होइन।
हो हो
त्यति बेला चाहिँ यिनीहरूले बालेनलाई खोजे होइन।
हो हो
अब अहिले चाहिँ हेर्नुहोस्, रविको भन्दा बरु बालेनकै अलिकति के छ होइन।
बालेन प्रधानमन्त्री बन्छन्?
होइन, बालेनले अब यो म त यसरी भन्छु, यो चुनाव है होइन, यो निश्चित मितिमा चुनाव गराउन यिनीहरूले सक्दैन होइन।
ए चुनाव हुँदैन? हो
चुनाव यिनीहरूले गराउनेमा होइन के अरे कम्मर कस्छन्, कस्या पनि होलान्, तर समय पुग्दैन।
हो हो समय पुग्दैन
त्यहाँ यस्तो परिस्थिति आउँछ
होइन। बालेन चाहिँ के देख्नु भएको छ, प्रधानमन्त्री बन्छन् कि बन्दैन? तपाईँले तपाईँ भविष्यवाणी के भन्छ?
होइन। मैले हेर्नुहोस् यो बालेनको त होइन नगरपालिका जित्ने पनि मैले परे पोस्टकास्ट गरेको थिएँ होइन।
हो
यो 60भन्दा माथि यिनको भोट आउँछ, 60,000 माथि भनेको थिएँ होइन। र त्यो भने बमोजिम भयो। अब त्यसले गर्दाखेरि यिनी चाहिँ त्यो घुलमिल चाहिँ त्यसरी मान्छेसँग गर्न नसक्ने रहेछन्, बोल्ने त्यो स्ट्याटस लेख्ने त्यो गर्ने यस्तोमा यिनी माहिर रहेछन् होइन।
हो, तर पोलिटिक्स गर्ने मान्छेको लागि चाहिँ प्रत्यक्ष जनतासँग संवाद गर्ने घुलमिल पनि हुनुपर्छ, नत्र नेता बन्न गाह्रो छ।
त्यो छैन, त्यो
भनेपछि प्रधानमन्त्री बन्न सक्दैन बालेन पनि?
उनको त्यो भएको हुनाले होइन उनी प्रधानमन्त्री बन्दैनन् त म भन्दिनँ होइन, बनेर पनि उनले पनि सब मिलाएर लान सक्ने कुरामा मलाई चाहिँ शङ्का छ।
मान्छे राम्रोसँग देशलाई ह्यान्डल गर्न बालेन पनि सक्षम हुने जस्तो देखियो।
अब किनभने त्यसमा बरु देशलाई अलिकता चाहिँ हाँकेर जान सक्ने चाहिँ रवि हुन्थ्यो,
ए रवि हो देशलाई हाँकेर लान सक्ने चाहिँ भनेर फेरि बिस्तारै उनले माहौल पनि बनाउन सक्छन्।
त्यो सबैसँग त्यसै। अब उसको चाहिँ के भने यो अहिलेको चुनावमा पनि माहौल बन्दैन
भनेपछि रवि प्रधानमन्त्री हुने सम्भावना चाहिँ बढ्यो फेरि अहिले पछिल्लो समय।
होइन, होइन बढ्या होइन, अहिले तत्काल बन्नेमा घट्यो।
ए घट्यो, अहिले घट्यो, तर नेतृत्व क्षमताको हिसाबले चाहिँ हर्क बालेन भन्दा रवि अब्बल।
रवि अगाडि हुन्छ होइन, तर अब रविले चाहिँ के छ भने यो मुद्दाहरूको सामना गरेर बसिरहेका छन्, यो मिलाउन
ए अँ मुद्दाबाट छुटकारा पाएर सफाइ पायो भने रविको दावेदार कोही हुँदैन प्रधानमन्त्री बन्नेमा,
त्यो अलिकति उनलाई बलियो हुन्छ होइन, तर अब तत्काल छुटकारा पाउन पनि उनलाई पनि सजिलो छैन।
गाह्रो छ। होइन हर्क साम्पाङले त सुशीला कार्कीको राजीनामा आएर मलाई प्रधानमन्त्री बनाइदियोस् भन्न थालिसक्यो, उनको सम्भावना के छ? उनले पनि अति जिद्दी गरे भए लौ न त भनेर आउन सक्ने सम्भावना पनि छ कि?
हेर्नुहोस्, अब यो सबैको रहर प्रधानमन्त्री पद भने सबैको रहर पुर्याउने होइन होइन। अब तपाईँको चाहिँ के छ भन्दाखेरि होइन त्यो रहर पुर्याउने यसमा कुरा हुँदैन होइन।
हो
यसमा देशमा आएर काम गर्ने र जनतालाई होइन
होइन, हर्क साम्पाङले काम त गरिरहनु भएको छ नि, हेर्नु त धरानमा त्यत्रो गार्डन सार्डन पाकसाक बनाएर पुरै उनले अब आम्दानीमा लगाएका छन्, आत्मनिर्भर बनाएका छन् धरानलाई।
होइन त्यो उनले होइन त्यो सबै होला होइन, सबै होला। उनको क्षमता अहिले एउटा चाहिँ नि वरिष्ठ मन्त्री बन्ने चाहिँ छ, म छैन भन्दिनँ, प्रधानमन्त्री बन्ने छैन,
हजुर, ए क्षमता पुग्दैन हर्कको?
पुग्दैन पुग्दैन। त्यो उनले पुग्छ भनेर पुग्ने होइन नि त,
किन पुग्दैन, के कारणले पुग्दैन?
होइन। उनको नपुग्ने के कारण भने होइन, उनी पनि त्यो एक सुरे र आफ्नै मात्र कुरा मैले मात्रै गरेको छु होइन भनेर अब त्यो धरान जस्तो एउटा सानो ठाउँमा गरेर होइन त्यो प्रधानमन्त्री उसमा भ्याउन गाह्रो छ। अब बालेनलाई चाहिँ अहिले चाहिँ प्रधानमन्त्री लिन सजिलो थियो होइन।
ए हो,
उनले आफैले प्रधानमन्त्री बन्न कम्मर कस्या भए होइन उनी चाहिँ बन्थे यो अगाडि होइन।
ए हो, अब चाहिँ
अब उनले चाहिँ के छ भने उनलाई बन भनेर अरू भन्ने, उनले चाहिँ अब सुशीला कार्की बन्न ठिक छ भनेर दिए होइन।
हो
अब सुशीला कार्की पनि मान्छे निडर पनि हो, त्यो भाग्ने मान्छे पनि होइन होइन। उनको त्यो चाहिँ के छ भन्दाखेरि सुशीलाको मन्त्री अहिलेसम्म मन्त्री परिषद एउटा बन्न सकेन होइन।
अब त्यो राम्रा मान्छे छान्ने भन्दा भन्दै अब यिनीहरूको पनि मलाई लाग्छ जेएनजीहरूले विरोधमा आउलान् जस्तो लाग्छ मलाई।
अब प्रचण्ड ओली देउबा मध्ये अब को अगाडि प्रधानमन्त्री बन्छन् अब?
होइन, उनीहरूको हेर्नुहोस् यो अब आउने चुनावमा यिनीहरूले अब चुनावै जितेर आउँछन् भन्न सक्ने स्थिति म देख्दिनँ।
भन्नाले ओली देउबा प्रचण्ड कसैले चुनाव जितेनन् अब?
होइन नि, यिनीहरू चुनावमा उठ्यो भने तिनका पार्टीका सबै हार्छन्,
ए तिनीहरू उठ्यो भने सबै पार्टीका हाल्छन्। ए ए
सबै हार्छन् भने होइन, अब के अरे अधिकांश हार्छ।
ए
अनि के हेर्ने, यिनीहरूलाई नेतृत्व राखेर अब जनताले यिनीहरूलाई
मान्छे प्रचण्ड प्रधानमन्त्री बन्दैनन् अब
प्रचण्ड त सिद्धिसक्यो हो, ओलीको पनि सिद्धिसक्यो, देउवाको पनि के अरे प्रचण्ड र ओलीले सिद्ध्याइदिए।
सिधिसक्यो। ओलीको अनि देउबाको होइन, उनकै ज्योतिषले त फेरि छैटौँ पटक पनि प्रधानमन्त्री बन्नुहुन्छ हाम्रो पार्टी सभापति भन्दै हुनुहुन्थ्यो पहिला, उहाँकै ज्योतिषले।
होइन होइन, उनको चाहिँ प्रचण्डले पनि त्यो बन्ने यो खाइदिए, ओलीले पनि त्यो खाए, उनलाई पनि बन्न अब सजिलो छैन।
ए मान्छे पूर्व हात समाउने बाहेक केही छैन ओलीको देउबा दम्पतिको पनि
किनभने त्यो चाहिँ के छ भने नि, उनले जसरी विश्वास गरेर ओलीलाई पद दिए नि, ओलीले चाहिँ होइन आफू जोगिने मान्छे, आफू जोगिने कुराले होइन अरू सबैलाई चाहिँ नि झन् धराशायी बनाइदिए।
त्यो अवस्था होइन।
किनभने यिनले त्यो सामना गरे भए तिनीहरूको स्थिति होइन फस्किँदैन थियो। अब यिनीहरूले सामना गर्न सकेनन् होइन, त्यो पर्यावरण भागले। अब यो देशमा यत्रो नोक्सान हो नि, दोस्रो दिन जब उनले त्यो जम्मै खोलिदिए, खोलेपछि उनीहरू ती बाहिरका मान्छे पनि आउन प्रशस्त सम्भावना भयो देशमा। त्यो के भन्छ अघिल्लो दिन हत्या हिंसा भयो, दोस्रो दिन होइन पुरा देशभर आग लाग्यो। त्यो एकदम नराम्रो होइन, त्यो देशको लागि ठुलो चाहिँ तपाईँको त्यो के अरे भने घाटा पर्यो है।
होइन, यो देश कसैको बेला टुक्रिन्छ नि भन्छ, त्यस्तो सम्भावना देख्नु छ ए देश चाहिँ कसैले लाँदैन होइन,
होइन, देश टुक्रिँदैन, न चाइनाले लिन्छ न
तर देश अस्थिर भएर भद्रगोल चाहिँ भइरहन सक्छ।
होइन, यहाँ भद्र अस्थिरै बनाएर चाइनालाई पनि फाइदा छ होइन, इन्डियालाई पनि फाइदा छ।
ए त्यो नियन्त्रित अस्थिरता मचाउन चाहन्छन्, देशै लाले अवस्था हुँदैन, किनभने वीर गोर्खाली वीर सपुतहरूले हिजो पनि अङ्ग्रेजहरूबाट बचाए होइन, त्यत्रो इन्डिया लिँदा इस्ट इन्डिया कम्पनीले बेलायतले लिँदाखेरि पनि यो देश कसैको उपनिवेश हुनु परेन, अब पनि हुँदैन।
किनभने लिँदाखेरि चाहिँ हो। अब त्यो अहिले पनि पर्दैन, अब पनि हुँदैन। त्यो किन हुँदैन भने यो बफर स्टेट भएर बस्छ होइन। अब यहाँ चाहिँ के छ भने डाइरेक्ट अहिले इन्डियाले पनि लिएर यहाँ राज गर्न आउन सक्ने तागत छैन, चाइनाले पनि सक्दैन।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद यहाँलाई।
हस्।
ल।